भुजुङ हाइड्रो पावरको आइपिओ आएसँगै फेरि पनि छोटो समयमै राम्रो नाफा कमाउने मौका हामी सबैमाझ आएको छ। आजको भिडियोमा भुजुङ हाइड्रो पावरको बारेमा छोटो मिठो शैलीमै बुझौँ है त। भिडियो चाहिँ म्युजिक पछि सुरु गरौँ है त। भुजुङ हाइड्रो पावरले लमजुङ जिल्लामा 7.5 मेगावाटको run of river type upper medium hydro power project चलाउँदै आइरहेको छ। कम्पनीले हाइड्रो पावरको लागि 2076 सालमा नेपाल सरकारबाट लाइसेन्स लिएर काम सुरु गरेको थियो। त्यसको 5 वर्षमै 2081 सालमा कम्पनीले चाहिँ बिजुली निकालेर पैसा कमाउन सुरु गरिसकेको छ। भुजुङ हाइड्रो पावर बन्नलाई कुल 180 करोड खर्च भएको छ, अर्थात् 1 मेगावाट बराबर 24.9 करोड, झन्डै 25 करोड जस्तै खर्च भएको छ, जुन औसत अरू हाइड्रो पावर भन्दा अलि महँगो नै देखिन्छ। कम्पनीले लगभग 16 वर्षको अन्तरालमा सहु ब्याज गरी आफ्नो सबै ऋणहरू चाहिँ तिरिसक्नेछ। कम्पनीले कुल 1 करोड सेयरको 20% अर्थात् 20 लाख किता सेयर चाहिँ आइपिओ को लागि ल्याउन लागिरहेको छ, जसमध्ये 10 लाख किता या आइपिओ निष्कासनको आधी हिस्सा चाहिँ लमजुङ जिल्लाका बासिन्दाहरूको लागि छुट्याइएको छ र बाँकी 10 लाख किता सेयर वैदेशिक रोजगारमा जानुभएको नेपाली, म्युचुअल फन्ड, कर्मचारी र हामी सर्वसाधारणमा चाहिँ छुट्याइनेछ। 10 लाख किताको 10% अर्थात् 1 लाख किता चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि छुट्याइएको छ। 5% म्युचुअल फन्ड, 2% कर्मचारीको लागि छुट्याइएको छ र बाँकी 83% चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ 8.3 लाख किता छुट्याइएको छ। आइपिओ यही माघको 12 गतेदेखि माघको 15 गतेसम्म खुल्नेछ। सबैजनाले नबिर्सिकन आइपिओ चाहिँ भर्नुहोला। यो आइपिओ 83 भाग्यशाली लगानीकर्ताहरूलाई चाहिँ पर्नेछ।
हजार।
आइपिओ परे त राम्रै नाफा हुन्छ। कम्पनीले एक किता बराबर कमाएको नाफालाई नै अर्निङ पर सेयर भनिन्छ। भुजुङ हाइड्रो पावरको 2080 सालमा चाहिँ नेगेटिभ 16.12 इपिएस थियो, अर्थात् एक किता बराबर चाहिँ 16.12 रुपियाँ चाहिँ कम्पनीले घाटा बेहोरिरहेको थियो र 2081 सालमा पनि इपिएस चाहिँ नेगेटिभ 10.8 नै छ। भविष्यमा राम्रोसँग कम्पनी चल्न सके ऋणको बोझ कम भएसँगै कम्पनीले चाहिँ राम्रो नाफा कमाउनेछ। कम्पनी आजको दिनमा बन्द भए लगानीकर्ताहरूले एक किता बराबर पाउने पैसालाई नै किताबी मूल्य या बुक भ्यालु भनिन्छ। कम्पनीको बुक भ्यालु 2080 सालमा चाहिँ 92 र 2081 सालमा चाहिँ बुक भ्यालु 90 मा झरेको छ। रिजर्भमा पैसा नभई ऋण हुँदा कम्पनीको बुक भ्यालु चाहिँ 100 भन्दा पनि मुनि झरेको छ। आशा गरौँ छिटै नै कम्पनीले नाफा कमाएर आफ्नो बुक भ्यालुलाई चाहिँ माथि लैजानेछ। कम्पनीले आफ्नो हाइड्रो पावर बनाउनलाई चाहिँ कुल 150 करोड आसपासको ऋण लिएको छ, जुन आफ्नो सम्पत्तिको चाहिँ 83.3% हुन आउँछ। धेरै ऋण चाहिँ कम्पनीको लागि खतरनाक हुन सक्छ। बिजुली बेचेर आएको पैसाले आशा गरौँ कि कम्पनीले आउने दिनहरूमा चाहिँ आफ्नो ऋण चाहिँ कम गर्दै जानेछ। कम्पनीको सेयर संख्या अलिक कम नै छ। कम्पनी लो क्याप भएकोले सेकेन्डरी मार्केटमा कम्पनीको मूल्य राम्रो बढ्न सक्छ। अन्तिममा भुजुङ हाइड्रो पावरको आइपिओ सबैलाई परोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। आगामी दिनमा कुन कम्पनीको भिडियो लिएर कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।